हर्क साम्पाङलाई सत्रु लागेछ साथीहरू। हो साथीहरू, अहिलेका माननीय हर्क साम्पाङ अर्थात् संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङलाई अहिले सत्रु लागेको छ। हेर्नुहोस् है, हर्क साम्पाङलाई पटक पटक मुद्दाहरू हालेको कुराहरू, पटक पटक विभिन्न किसिमका बदनाम गराउने कार्यहरू, विभिन्न किसिमका हरकतहरू गरेको त तपाईँ हामीले देखिरहेका छौँ सामाजिक सञ्जालमा। हेर्नुहोस् है, हर्क साम्पाङले चाहिँ संस्कृति पार्क बनाउँदा पनि मुद्दा, हर्क साम्पाङले चाहिँ बेसार उद्योग खोल्दा पनि मुद्दा, माया धराने साबुन उद्योग खोल्दा पनि मुद्दा, कोका खानेपानी ल्याउँदा पनि मुद्दा, मुद्दै मुद्दा, सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानमा समेत मुद्दा। हेर्नुहोस् है साथीहरू, हर्क साम्पाङलाई चाहिँ देखि नसहेर मान्छेले चाहिँ पटक पटक मुद्दा हालेर दुःख दिएको कुरा त तपाईँ हामीलाई छर्लङ्गै छ साथीहरू। र पटक पटक अख्तियारले पनि हर्क साम्पाङलाई पटक पटक पत्र लेख्नको आग्रह पनि गरेको थियो र चाहिँ जवाफ पनि मागेको थियो। हर्क साम्पाङले आफ्नै शैलीमा पटक पटक अख्तियारलाई पत्र पठाएको पनि तपाईँ हामीले देखिरहेका थियौँ। र अब अहिले त के छ भन्दाखेरि हर्क साम्पाङलाई यस्तो विरोधीहरूले चाहिँ अहिले हर्क साम्पाङलाई हेर्नुहोस् त साथीहरू, सत्रु लाग्यो कि अहिले 14,50,000 फेसबुक फलोवर्स भएको पेज गायब छ। हेर्नुहोस् है, सामाजिक सञ्जालमा हर्क साम्पाङको क्रेज पछिल्लो समयमा निकै नै बढिराखेको कुराहरू तपाईँ हामीले देखिरहेका थियौँ। अझ माननीय भइसके पछाडि त हर्क साम्पाङको भिजनमा देश हिँड्नुपर्छ भन्ने खालको कुराहरू पनि आइराखेको र अहिलेको सरकारले पनि हर्क साम्पाङको भिजनलाई एजेन्डामा समेटेको भन्ने कुराहरू पनि आइराखेको थियो। र पछिल्लो समयमा बालेन शाह र हर्क साम्पाङ मिलेको कुराहरू पनि सामाजिक सञ्जालमा आइराखेको थियो। हेर्नुहोस् है, उपसभामुख पद चाहिँ संस्कृति पार्टीलाई सरकारले सम्बोधन गरेको थियो, तपाईँले देख्न सक्नुहुन्छ, समर्थन जनाएको थियो। हेर्नुहोस् है, र अब हर्क साम्पाङ र बालेन शाह मिलेको कुराहरू पनि सामाजिक सञ्जालमा र हामी मिल्दाखेरि चाहिँ को को खुसी हुनुहुन्छ भनेर हर्क साम्पाङले यस्तो किसिमका पोस्ट पनि गरेका थिए। तर पछिल्लो समयमा हेर्नुहोस् त साथीहरू, हर्क साम्पाङको पेजै गायब छ। हेर्नुहोस् है, हर्क साम्पाङको पोस्ट मन नपराउने, हर्क साम्पाङको भिजन मन नपराउने अथवा हर्क साम्पाङले बोलेकै मन नपराउने मान्छेहरूले रिपोर्ट गरेर हर्क साम्पाङको पेजै गायब बनाइदिएको छ। अब यो पेज फर्किन्छ कि फर्किँदैन साथीहरू, 2-4 दिन बाँकी छ हेर्नको लागि, किनभने 2-4 दिन पछाडि रिकभर हुन्छ कि भन्ने किसिमको कुराहरू चाहिँ समीर तामाङले गरेको सामाजिक सञ्जालमा हामीले देखिरहेका थियौँ। र अब नयाँ पेज खोलेको भन्ने कुराहरू पनि आइरहेको छ। तर पनि 14,50,000 भनेको फलोवर्स भनेको चान्चुन कुरा होइन साथीहरू, निकै नै ठुलो फलोवर्स हो त्यो। र अब त्यत्रो फलोवर्स भएको च्यानल केही समूहले, केही व्यक्तिहरूले रिपोर्ट गर्दैमा फेरि ब्लक चाहिँ के कसरी भयो त, मेटाले कसरी त्यो पनि गर्यो भन्ने खालको कुराहरू छ। हेर्नुहोस् साथीहरू, भनिसके पछाडि निकै ठुलो सत्रु लागेको छ, निकै ठुलो गिरोह लागेको छ हर्क साम्पाङलाई चाहिँ कसरी हुन्छ गिराउनको लागि, हर्क साम्पाङलाई बदनाम गराउनको लागि र हर्क साम्पाङको आवाजलाई रोक्नको लागि आज फेसबुक पेजै हेर्नुहोस् त गायब बनाइदिएको अवस्था छ। हेर्नुहोस् है, अब यति धेरै जनताले, यति धेरै जनमासले चाहिरहेको अर्ग्यानिक फलोवर्स भएको 14,50,000 फलोवर्स भएको पेज आज फेसबुक पेजबाट गायब भएको छ। अब त्यो भएसँगै हर्क साम्पाङको पोस्टहरू अहिले अलिकति अब आउने अन्य माध्यम त्यति छैन र नयाँ पेजमा पोस्टहरू आए तापनि यसरी चाहिँ यो किसिमको फलोवर्स जति थियो त्यो अनुसारको चाहिँ रिच नहुन सक्छ, त्यो अनुसार मान्छेले जानकारी नहुन सक्छ। त्यसो हुनाले गर्दाखेरि हर्क साम्पाङलाई एनी how कसरी हुन्छ हर्क साम्पाङको मुखमा बुझो लाउनेको लागि चाहिँ यो किसिमका हरकतहरू गरिएको सामाजिक सञ्जालमा देखिन्छ। हेर्नुहोस् है साथीहरू, बडो अचम्म छ, हर्क साम्पाङलाई किन यसरी खेदो खनेको होला भनेर फेरि समर्थकहरूले अहिले सामाजिक सञ्जालमा यो विषयमा थुप्रै चाहिँ कुराहरू गरिराखेको हामीले सुनेका छौँ। हेर्नुहोस् है, अब हर्क साम्पाङको फेसबुक पेजमा विभिन्न किसिमका कुराहरू आइरहन्थे, तर जेसुकै आए तापनि उनले भनेको कुराहरू पछिल्लो समयमा प्रमाणित हुँदै आइराखेको कारणले गर्दा पनि हर्क साम्पाङको कुरा चाहिँ त्यो सामाजिक सञ्जालमा एकछिन हेर्दाखेरि चाहिँ यो मान्छेले हावा लेखेछ, फटा लेखेछ, यो मान्छेले चाहिँ के लेखेको यस्तो भनेर एकछिन झनक्क रिस मान्छेलाई उठ्ने भने पक्कै पनि हुन्थ्यो साथीहरू। तर के छ भन्दाखेरि फेरि पछि त उनले बोलेको कुराहरू पनि प्रमाणित हुँदै आइसके पछाडि त हर्क साम्पाङ त दूरदर्शी रहेछन्, दूरदर्शी नेता पो रहेछन् भन्ने किसिमको कुराहरू पनि हामीले गरेको सुनेका छौँ साथीहरू। अब अस्ति केपी ओली र रमेश लेखकलाई पक्राउ गर्दै गर्दा पनि किन पक्रेको, अहिले तत्काल पक्रिनुभन्दा पनि अदालतबाट स्टे अर्डर लिएर पक्रिनु पर्ने हो। तर के छ भन्दाखेरि यसरी हतारो तरिकाले पक्रिने अनि उपचार गरेर छोडिदिने मात्रै काम हुन्छ, यो यसरी नपक्रिनु भन्ने किसिमको चाहिँ नि कुराहरू हर्क साम्पाङले लेख्दै गर्दाखेरि हर्क साम्पाङलाई चाहिँ केपी ओलीको झोले रहेछ, हर्क साम्पाङ चाहिँ फटा मान्छे पो रहेछ त, यस्तो भ्रष्टाचारीहरूलाई यस्ताहरूलाई बचाउन खोजिरहेको छ हर्क साम्पाङ भनिसकेपछि हर्क साम्पाङको कित्ता क्लियर भयो भनेर पनि यस्तो किसिमको विचारहरू आइरहेको हामीले देखिरहेका थियौँ। तर फेरि पछि ठ्याक्कै हर्क साम्पाङले जे बोलेका थिए, जे भनेका थिए ठ्याक्कै प्रमाणित भयो। हेर्नुहोस् है, पक्रेर लगे नेताहरूलाई, अनि त्यस पछाडि बिरामी भयो, उपचार गरे होइन, त्यस पछाडि फेरि चाहिँ अदालतले छोडिदिनु भन्यो, त्यस पछाडि सरकार बाध्य भएर छोड्न बाध्य भयो हेर्नुहोस् साथीहरू। अनि भनिसके पछाडि अब त्यति बेला हर्क साम्पाङलाई ओलीको झोले, एमालेको झोले, फटा रहेछ यो मान्छे त, भ्रष्टाचारीलाई बचाउन खोज्दो रहेछ, भ्रष्टाचारीको पक्षमा बोल्यो भन्ने कुराहरू थियो। पछिल्लो समय फेरि हर्क साम्पाङले भनेको पुगेपछि त यो मान्छे त दूरदर्शी नेता पो रहेछ त, हर्क साम्पाङ त यस्तो नेता रहेछ भन्ने खालको कुराहरू गरेको हामीले सुनिरहेका छौँ। हेर्नुहोस् है, अब अस्ति मात्रै पनि अब तपाईँको देख्न सक्नुहुन्छ दार्चुलाको पुल बनाउने सन्दर्भमा पनि निकै विरोधाभास भयो त्यहाँनिर। तपाईँले देख्न सक्नुहुन्छ चाहिँ महाकालीमा पुल बनाउँछु भनेर घट्टे खोलामा पुल लायो भन्ने किसिमको कुराहरू पनि आए, चन्दा आतङ्क मचायो भन्ने कुराहरू पनि आए। हेर्नुहोस् है, सम्पत्ति छानबिन गरिनुपर्छ, त्यो चन्दा उठेको पैसाहरू कहाँ कसरी कहाँबाट आयो, एक एक हिसाब चाहिन्छ भनेर सुक्को सुक्को चाराना नदिने मान्छेहरूले हिसाब खोजेर दिक्क लगाए। हेर्नुहोस् है, अब यस्तो किसिमको हरकतहरू सामाजिक सञ्जालमा भइरहेको छ। हुन त अब हर्क साम्पाङको चाहिँ के छ भन्दाखेरि पोस्टहरू एकदमै छिटो छिटो आउने अनि मान्छेलाई त्यो तत्काल नपच्ने किसिमको चाहिँ नि कहिलेकाहीँ पोस्टहरू आउँथ्यो। तर अब त्यो पोस्टले गर्दा पनि मान्छेले क्षणिक रिसले कतिले चाहिँ रिपोर्ट पनि गरे होला, कतिले ब्लक गरे होला, अनफलो पनि गरे होला। तर यसरी पेजै गायब हुने गरी चाहिँ नि यत्रो गिरो लागेर हर्क साम्पाङको पेजै गायब गर्छन् भन्ने चाहिँ कसैलाई पनि लागेको थिएन। हुन त हर्क साम्पाङले निकै अगाडिदेखि नै मेरो पेजमा रिपोर्ट गरेका गरेकै छन्, मेरो पेज रिपोर्ट गर्ने क्रममा छ भन्ने खालको कुराहरू गरिराखेको हामीले सुनिरहेका थियौँ। तर अब यसरी गायबै हुन्छ भन्ने कुरा चाहिँ शङ्का थिएन साथीहरू। तर अहिले पेज छैन, हेर्नुहोस् है, पेज छैन। हर्क साम्पाङको पोस्टहरू पनि खासै आइराखेको छैन। हिजो एउटा टिकटकमा भिडियो क्लिप चाहिँ आइराखेको थियो, पेज यसरी यसरी चाहिँ मेरो ब्लक भएको छ, टेम्पोरली गएको छ भन्ने खालको कुराहरू पनि आइराखेको छ। फेरि अब यो फर्किन्छ भन्ने कुराहरू पनि आइराखेको छ। तर अब के छ, आफ्नो नेपालको चाहिँ यो प्रडक्ट होइन, यो त विदेशी प्रडक्ट हो। हेर्नुहोस् साथीहरू, फेसबुक यो अमेरिकाको प्रडक्ट हो। अब उसले भोलि फिर्ता दिन्छ या दिँदैन, हामी त एउटा यति निरीह छौँ कि साथीहरू, हाम्रो न सिधा सम्पर्क छ न हामीले कुनै पहल मार्फत त्यस्ता चिजहरू गर्छौँ। जस्तै अब युट्युबको कुरा गरौँ, फेसबुकको कुरा गरौँ, टिकटकको कुरा गरौँ, इन्स्टाग्रामको कुरा गरौँ, लगायत विभिन्न किसिमका जति पनि सोसल प्लेटफर्महरू छ, त्यो प्लेटफर्म भनेको हाम्रो देशको उत्पादन होइन, हाम्रो देशको उत्पादन होइन, अरू देशको उत्पादन हो। त्यसो भइसके पछाडि उसले दया माया गरेर फिर्ता गर्यो भने ओके छ, अब फिर्ता गरेन भने हामीले बसेर कसैलाई गुहार गर्नु पनि छैन, कसैलाई भन्नु पनि बाटो केही पनि छैन। हेर्नुहोस् है, अहिले पछिल्लो समयमा युट्युबले पनि त्यस्तै गरिरहेको छ साथीहरू। अब युट्युबमा समस्या आउँछ, कोसँग कन्ट्याक्ट गर्ने होइन, काम गर्ने इमान्दारी ढङ्गबाट काम गरिएको छ, तर उसले फल्ट पत्ता लगाइदिन्छ अथवा फल्ट भनिदिन्छ। अब गल्ती नै नगरेको चिजमा फल्ट भनिदिन्छ, अब त्यसलाई रिकभरी कसरी गर्ने? रिकभर गर्ने कुनै पनि चाहिँ माध्यमै छैन। त्यो भएको कारणले गर्दा पनि अब विदेशी प्रडक्ट हामीले यसरी चलाइसके पछाडि समस्या यहाँनिर हुन्छ। त्यसो भएको कारणले यहाँ फेरि केही चिजहरू छ, हर्क साम्पाङले आत्मनिर्भर हुनुपर्छ, आत्म चाहिँ निर्भर भएर आफ्नै देशमा चाहिँ यस्ता किसिमका प्रविधिहरू, यस्ता किसिमका प्रडक्टहरू हामीले उत्पादन गर्नुपर्छ भनेर चाहिँ महावीर पुनले पनि भनेका छन्, हर्क साम्पाङले पनि भनेका छन्। र यदि हाम्रै देशको चाहिँ नि यो प्रडक्टहरू हुन्थ्यो, फेसबुक हुन्थ्यो अथवा चाहिँ कुनै किसिमका चाहिँ एउटा सोसल प्लेटफर्म हाम्रो देशको हुन्थ्यो भने त यस्तो किसिमको समस्या आयो भने पनि यो समाधान गर्न सकिने ठाउँ यहीँ हुन्थ्यो, हाम्रो कुराहरू सुनवाई हुन्थ्यो, त्यस पछाडि चाहिँ फेरि यो रिकभर गर्न सकिन्थ्यो। तर के छ भन्दाखेरि अरूको उत्पादन हो, उसले दया माया गरेर फिर्ता गर्यो भने गर्यो, नत्र भनेदेखि चाहिँ नि हेर्नु सिवाय केही पनि छैन, टुलु टुलु हेर्ने बस्ने बाहेक सिवाय केही पनि छैन साथीहरू। हेर्नुहोस् है, अब मेटाले अब यो चाहिँ के गर्ला त, हर्क साम्पाङको फेसबुक पेज फिर्ता गर्ला त कि के गर्ला त? अब रिपोर्ट गरेको कारणले गर्दा मेन कारण भनेको हर्क साम्पाङको फेसबुक पेजलाई रिपोर्ट गरिदिने समूह धेरै ठुलो एउटा चाहिँ समूहले त्यत्तिकै फेरि दुई चारजनाले रिपोर्ट गरेर जाने त हुँदैन हेर्नु साथीहरू। तर के छ भन्दाखेरि धेरै ठुलो समूह लागेर गिरोह नै लागेर यो रिपोर्ट गरेको कारणले गर्दाखेरि चाहिँ नि यसरी ब्लक भएको छ हर्क साम्पाङको फेसबुक पेज। अब यो के त मेटाले यसलाई देला त साथीहरू?
के गर्छ यो भने हेर्न बाँकी छ। तर जसले जे भने पनि हाम्रो एउटा बानी चाहिँ के छ खराब छ भनेदेखि आफूलाई मन नपरेको चिज छ भने त्यसलाई चाहिँ कसरी हुन्छ ब्लक गर्ने, त्यसलाई कसरी हुन्छ आउट गर्ने, त्यो किसिमको चाहिँ नि हाम्रो बानी छ। अब बरु नहेर्ने, उसलाई छोडिदिने क्या त्यत्तिकै, किनभने त्यो केही न केही अब 14,50,000 भनेको सानो समूह हो त त्यो, किनभने मन पराएर नै मान्छेले फलो गरेको छ नि त। 14,50,000 जमातले उसलाई मन पराउनु भनेको त एउटा ठुलो शक्ति हो। त्यसो भएको कारणले 14,50,000ले मन पराएको चिज आफूलाई मन परेन भन्दैमा त्यसरी रिपोर्ट गर्ने, त्यसरी चाहिँ नि उनलाई चाहिँ कसरी हुन्छ होइन गिराउने कोसिस गर्नु चाहिँ राम्रो कुरा होइन साथीहरू। त्यसो भएको कारणले गर्दाखेरि यस्तो हरकतहरू गर्नु हुँदैन। तर अब मान्छे भनेको ईर्ष्यालु हुन्छ हेर्नु साथीहरू, फेरि नेपालीहरू अलिकति अझै पनि हामीमा चेतनाको कमी नै छ। अब यहाँ अहिले एउटाले अलिकति प्रगति गर्यो, एउटाले अलिकति राम्रो गर्यो कि त्यसलाई कसरी खुट्टा तान्ने, त्यसलाई कसरी झार्ने, कसरी बदनाम गराउने अथवा आफूभन्दा तल कसरी पार्ने भन्ने किसिमको निच सोचले गर्दाखेरि नै हामी उँभो लाग्न सकिरहेका छैनौँ। बरु उसले कसरी गरिरहेको छ, उसको के हो त स्ट्राटेजी, त्यो हुनुमा के छ उसँग खुबी, बरु त्यो कुराहरू सिकेर आफूले पनि अलिकति होइन आफ्नो खुबी के हो पत्ता लगाएर त्यो बाटो अँगाल्नुको सट्टो हामी चाहिँ के गर्छौँ भन्दाखेरि खुट्टा तान्ने होइन, पछार्ने, लछार्ने, यो किसिमको चाहिँ नि हाम्रो बानीले गर्दा पनि अलिकति चाहिँ हामी आफै पनि प्रगति गर्न सकिरहेका छैनौँ र कसैले प्रगति गर्दैछ भने उसलाई पनि प्रगति गर्न दिइरहेका छैनौँ कि त्यस्तो पनि लाग्छ साथीहरू। र अब किनभने यो त छर्लङ्गै छ, फेरि घाम जस्तै छर्लङ्गै छ। हुन त हर्क साम्पाङको पक्षमा बोलेको होइन साथीहरू, यो चाहिँ के छ भन्दाखेरि आएको कुराहरू अब यस्तो छ भनेर मात्रै जानकारी गराएको र हाम्रो एउटा प्रवृत्तिको कुरा गरेको। तर अब के छ भन्दाखेरि दार्चुलामा पुल, झोलुङ्गे पुल बनाउँदै गर्दा पनि विरोध गर्नुपर्ने कारण के होला साथीहरू? कि त्यहाँको जनताले सेवा सुविधा प्राप्त गर्दैछ, त्यहाँको जनताको अलिकति भए पनि समस्याको हल हुँदैछ, त्यहाँको जनताको ओठमा अलिकति भए पनि मुस्कान छरिँदैछ, मुस्कान आउँदैछ, उनीहरूको एउटा समस्या, सानो समस्या, सानोभन्दा पनि त्यहाँ त अब त्यो के अरे तुइनमा चाहिँ सयौँ मान्छेहरू मरिराख्दाखेरि, एउटा घर परिवारको मान्छे सदस्यहरू गुमाउँदै गर्दाखेरि त्यो जतिको पीडा कस्तो हुन्छ होला, त्यो जतिको समस्या कस्तो हुन्छ होला। त्यो समस्या समाधान गर्दै गर्दा पनि हर्क साम्पाङले झोलुङ्गे पुल बनायो भनेर चाहिँ नि विरोध गर्ने यो प्रवृत्ति हाम्रो छ। त्यसो भएको कारणले गर्दाखेरि हामीले अलिकति सकारात्मक विचारधारातर्फ पो जानुपर्छ कि, हाम्रो सोचाइलाई अलिकति डाइभर्ट पो गर्नुपर्छ कि, अलिकति हामीले अध्ययन गर्नुपर्छ कि, हाम्रो सोचाइलाई अलिकति फार बनाउनुपर्छ कि भन्ने कुराहरू चाहिँ हामीले सोच्नै पर्नेछ। किनभने महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि हामी सकारात्मक विचारधारा राख्यौँ भने र कसैलाई पनि सकारात्मक ढङ्गबाट सोच्यौँ भने आफ्नो पनि सकारात्मक नै हुन्छ कि जस्तो आफूले चाहिँ नि इन्भेस्ट गरेको छ, जस्तो तरिकाले आफूले सोचेको छ त्यस्तै नै फर्किने हो। आकाशतिर ढुङ्गा हान्यो भने टाउकोमा ढुङ्गा नै खस्ने हो होइन, आकाशतिर रुवा उडायो भने फेरि रुवाई खस्ने हो। त्यसो हुनाले गर्दाखेरि हामीले चाहिँ नि अलिकति के चिज दिँदा अरूलाई राम्रो हुन्छ, आफूलाई त्यही फर्किने हुनाले गर्दा पनि आफूले सकारात्मक चिजहरू दिनुपर्छ कि भन्ने कुरा पनि हो साथीहरू। र अब अहिलेको सरकारको पनि फेरि अब के छ भन्दाखेरि मान्छेले विरोध गरेका छन् कतिले होइन। अब सरकार आएको 2 महिना भएको छैन अनि सरकारले केही गरेन, सरकारले यो गरेन, सरकारले त्यो गरेन, अब चाहिँ गृहमन्त्री अरे केही थाहा रहेनछ, यस्तो अनुभवविहीन, यताउता हरेक किसिमका तिगडमहरू, यस्ता किसिमका लालछनाहरू लाउने मान्छेहरू पनि छन् साथीहरू, हेर्नुहोस् है। त्यो भएको कारणले गर्दाखेरि हाम्रो अलिकति तात्तै खाउँ जली मरौँ भन्ने खालको जुन एउटा उखान छ त्यो खालको पनि छ। अब एउटा सही ट्र्याकमा आउनको लागि निश्चित समय लाग्छ, एउटा विकासको चाहिँ फड्को मार्नको लागि निश्चित समय लाग्छ, योजना हुनुपर्छ, त्यो किसिमको भिजन हुनुपर्छ, अनि त्यस पछाडि निश्चित समयमा मात्रै त्यो प्राप्त हुन्छ भन्ने कुराहरू छैन। हाम्रो चाहिँ के छ भन्दाखेरि अहिलेको अहिले तत्काल हाताहाती यहीँ चाहियो भन्ने किसिमको हाम्रो जुन परिपाटी छ त्यो भएको कारणले गर्दा पनि हामी अहिले आत्तिहाल्ने, हामी अहिले फ्रस्ट्रेट भइहाल्ने, अथवा हामी अहिले नै के छ भन्दाखेरि केही नै भएन भन्ने भन्दा पनि केही हुन्छ, त्यो हुनको लागि बरु के गर्नुपर्छ त, हाम्रो तर्फबाट भूमिका के हुन्छ, त्यस्तो बनाउनको लागि कस्तो किसिमको सजेसन दिन आवश्यक छ र कस्तो किसिमको कदम चाल्न आवश्यक छ, हो त्यतातिर सोच्ने हो, विरोध गर्ने होइन भन्ने मलाई लाग्छ। किनकि अब निश्चित समय होइन 5औँ 10औँ 15औँ 20औँ वर्ष भइसकेको भएदेखि फलानाले यो गर्यो यो गरेन, त्यो पनि के छ भन्दाखेरि गरेन भन्ने हाम्रो एउटा चाहिँ नि जुन मानसिकता छ क्या, पहिलेको सरकारले पनि नगरेको त होइन नि, केही न केही त गरेको छ। त्यो गरेको चिजलाई भुलेर गरेन भन्नेतिर जुन हाम्रो भाष्य सिर्जना गरियो त्यसले गर्दाखेरि हामी नकारात्मकतर्फ हामी डोरिरहेका छौँ कि भन्ने कुराहरू छ हेर्नुहोस् है।
जे भए पनि हाम्रो देशमा अहिलेसम्म विभिन्न चाहिँ कालखण्डा, विभिन्न किसिमका चाहिँ इतिहासहरू छन् होइन, त्यो छुट्टै छुट्टै आफ्नो आफ्नो महत्त्व छ होला। भलै त्यहाँनिर चाहिँ भने जस्तो काम भएन होला, भने जस्तो प्रगति भएन होला, भने जस्तो परिवर्तन भएन होला, तर केही न केही परिवर्तन आएकै हो। यो अहिलेको सिचुएसन आइपुग्नुमा पनि अगाडिको केही न केही हात छ, अगाडिकै कारणले गर्दाखेरि अहिले आएको। त्यसो हुनाले गर्दाखेरि अब पहिला जति हुनुपर्थ्यो त्यो नभएको कुराहरू अब हुन्छ भनेर सकारात्मक सोचेर त्यसलाई चाहिँ बरु कसरी हुन्छ साथ सपोर्ट गर्नुतर्फ लाग्नुको सट्टा हामी चाहिँ विरोध गरिरहेका छौँ। आज यी हर्क साम्पाङको पेज रिपोर्ट गर्ने पनि नेपालीहरू नै हुन् साथीहरू, किनकि कुनै पनि विरोधीहरूले अथवा विदेशीहरूले त हर्क साम्पाङलाई चाहिँ नि हर्क साम्पाङको पेजलाई रिपोर्ट गरेनन् होला होइन। उसलाई के सरोकार छ? सरोकार त होला नेपालको राजनीतिक आर्थिक हरेक विषयमा चाहिँ विदेशी एउटा चाहिँ हस्तक्षेप छ भनिन्छ होइन। हिडन रूपमा चाहिँ नि हाम्रो नेपाल सरकारै अरूले चलायो भन्ने किसिमका चाहिँ कुराहरू पनि सामाजिक सञ्जालमा गरेको सुनिन्छ। त्यो कुरा हिडन रूपमै छ, के थाहा, हामीलाई थाहै छैन होइन, त्यो हो कि होइन। तर कुनै मान्छेहरूले कसैले चाहिँ त्यस्तो किसिमको भनिरहेको पनि हामी सुन्छौँ। तर जे भए पनि हाम्रो देशको सरकार, हाम्रो देशको नेताहरू, हाम्रो देशका चाहिँ जुन पछिल्लो समय आएका नयाँ चाहिँ जेनजी नेताहरू छन् अथवा चाहिँ नयाँ एउटा ऊर्जावान नेताहरू छन्, पक्कै न पक्कै उनीहरूले केही न केही सोचेका होलान्, सकारात्मक सोचेका होलान्। त्यसो भएको कारणले गर्दाखेरि हामीले पनि सकारात्मकतर्फ चाहिँ एउटा सर्वसाधारणले पनि सोच्नुपर्छ कि भन्ने कुरा छ। हामी निराश भइहाल्नुपर्ने, हामी आत्तिहाल्नुपर्ने त्यस्तो अवस्था हाम्रो नेपालमा अझै पनि छ जस्तो मलाई लाग्दैन, किनकि हाम्रो देशमा जे गरे पनि सम्भावना नै सम्भावना भएको मुलुक छ। त्यसो हुनाले गर्दाखेरि हामीलाई हो, हामीले कुनै कुन प्रयास गर्दाखेरि हामीलाई सरकारले साथ दिए, हाम्रो नेपालको चाहिँ नीतिले साथ दिए होइन, नेपालको विधिले साथ दिए, प्रक्रियाले साथ दिए, सहज हुन्छ पक्कै पनि। तर के छ भन्दाखेरि सुरुवात गर्ने त आफै हो नि त। त्यसो भएको कारणले आफूले सकारात्मक सुरुवात गर्दै गर्दाखेरि सरकारी पक्षबाट अथवा चाहिँ सम्बन्धित निकायबाट त्यो किसिमको साथ सपोर्ट आएन भने त्यहाँनिर विद्रोह गर्न जरुरी छ, खबरदारी गर्न जरुरी छ। तर के छ भन्दाखेरि सुरुवातै गरेको छैन अनि हामी के छ भन्दाखेरि माथिदेखि लिएर संयन्त्रलाई नै गाली गरिरहेका हुन्छौँ क्या साथीहरू। रिजल्ट के छ भन्ने कुरा हेर्ने भन्दा पनि आफ्नो चिज प्राप्त भएन भने हामी सिधै ब्लेम लगाउने होइन, त्यो खालको चाहिँ नि हामी चाहिँ कुरा गर्छौँ, हामी त्यो किसिमको काम गर्छौँ। र चाहिँ त्यो भएको कारणले गर्दा पनि हामी अलिकति नकारात्मकतातर्फ अलिकति चाहिँ हाम्रो इङ्गेजमेन्ट बेसी भएको हो कि भन्ने मलाई लाग्छ। त्यस्तो छ साथीहरू। त्यसो हुनाले चाहिँ हाम्रो जुन खराब जति पनि कामहरू भइरहेको छ त्यसलाई आफैले पनि चेन्ज गरेर आफूभित्र भएका खराबीहरूलाई कसरी चाहिँ होइन त्यो चिजहरूलाई छोड्ने र राम्रा कुरालाई कसरी टिप्ने भन्ने कुरा आफैभित्र चाहिँ आफूले छनौट गर्न सकिएन भने खालि हामी आफ्नो त नकारात्मकता छँदैछ, अरूको पनि यो भएन त्यो भएन भनेर खोट निकाल्नमै हामी ध्याउन्नमा हुन्छौँ। त्यस पछाडि हाम्रो जीवनको ऊर्जाशील समय, हाम्रो जीवनको चाहिँ नि महत्त्वपूर्ण समयहरू त्यता खर्च भइरहेको हुन्छ। अनि त्यो खर्च भइरहेको हुन्छ अनि समयले नेटो काट्यो भन्छ नि, अनि समयले छोड्दै गइसके पछाडि अनि ओहो ल जिन्दगी त गयो त, अब केही नै गरिएन। अनि झन् साह्रो चाहिँ के छ भन्दाखेरि नेतृत्वलाई गाली गरेको छ, अनि त्यस पछाडि जसलाई देख्यो उसलाई नै नकारात्मक ढङ्गबाट कसरी हुन्छ होइन बदनाम गराउने, यसले गरेन फलानाले गरेन भन्ने किसिमको चाहिँ नि यो किसिमको चाहिँ हामीले विचारहरू राख्दै गइरहेका हुन्छौँ। अनि हाम्रो दिमागमै के हुन्छ भन्दाखेरि फेलियर, जहिले पनि असफल, जहिले पनि चाहिँ नकारात्मक विचारहरू मात्रै आउँछन्। त्यो भएको कारणले गर्दाखेरि हामीले बेलैमा सचिएर होइन प्रयास गर्नुपर्छ, आशा देख्नुपर्छ, कुनै न कुनै चिजमा आशा देख्नुपर्छ, भरोसा गर्नुपर्छ, मेहनत गर्नुपर्छ, तब सफलता पनि हुन्छ, आफू पनि सफल भइन्छ, अरूलाई पनि त्यसले सकारात्मकतातर्फ डोर्याउन सक्छ। त्यो भएको कारणले गर्दाखेरि हामीले जहिले पनि राम्रो कामलाई सकारात्मक ढङ्गबाट सपोर्ट गर्नुपर्छ, नकारात्मक ढङ्गको कामहरूमा हामीले चाहिँ हात हाल्नु हुँदैन, हामी त्यतातर्फ डोरिनु हुँदैन भन्ने मलाई लाग्छ। तपाईँहरूलाई के लाग्छ? अब अहिले हर्क साम्पाङको पेजमा रिपोर्ट भएको छ, जे भए पनि हर्क साम्पाङले सामाजिक सञ्जालमा विभिन्न किसिमका विचारहरू आइरहनु, त्यो विचारले पनि एउटा सोच्ने शक्तिको वृद्धि गर्छ क्या साथीहरू। हर्क साम्पाङले लेखेको केही विचार अड लाए पनि किन लेखेछ त, यो कुन एङ्गलबाट लेख्यो त, के हो त भन्ने एउटा विचार मन्थन हुन्छ नि। त्यस पछाडि होइन एङ्गल बुझिन्छ, ए यो पो रहेछ त, यो कारणले पो लेखेको होला त। एउटा चाहिँ नि मान्छेलाई जे भए पनि चेतनाको स्तर अथवा सोच्ने शक्ति चाहिँ बढाउँछ नै जस्तो लाग्छ। हर्क साम्पाङको कतिपय पोस्टहरूमा असहमति होला, कतिपय पोस्टमा चाहिँ यो चाहिँ ठिक भएन भन्ने लाग्ला, तर के छ भन्दाखेरि उहाँको दृष्टिकोणमा त्यो सही पनि थियो होला, अथवा चाहिँ 14,50,000ले उहाँलाई फलो गरेको छ भनेपछि त्यहाँनिर केही न केही मान्छेले त त्यो कुरालाई सकारात्मक दृष्टिकोणबाट हेरिरहेको छ नि त उनीहरूको एङ्गलले। जस्तै तपाईँ यो डाँडामा हुनुहुन्छ भने तपाईँभन्दा अगाडि एउटा अग्लो डाँडा देख्नुहुन्छ क्या तपाईँले। अनि यदि तपाईँ त्यो अग्लो डाँडामा जानुभयो भने फेरि त्योभन्दा अगाडि तपाईँको अग्लो डाँडा अर्को देखिरहेको हुन्छ। तर के छ लाग्छ भन्दाखेरि आफूलाई चाहिँ लाग्छ आफूभन्दा अगाडि देखिएको अग्लो डाँडा मात्रै, यो मात्रै सबैभन्दा अग्लो डाँडा रहेछ, त्यहाँदेखि उता पनि देखिएन यता पनि देखिएन, त्यो मात्रै डाँडा अग्लो रहेछ भन्ने हाम्रो सोचाइ हुन्छ। तर के छ भन्दाखेरि फेरि त्यो अग्लो डाँडामा गएपछि अर्को अग्लो डाँडा आउँछ। अनि त्यो भइसके पछाडि चाहिँ के छ भन्दाखेरि त्यसरी नै चाहिँ हुने हो क्या विचारको चाहिँ जुन एउटा विचारको सोच्ने शक्ति चाहिँ अथवा सोच एउटा फार हुने कुरा चाहिँ त्यो पनि हुनसक्छ। त्यसो हुनाले गर्दाखेरि मैले देखेको डाँडा मात्रै अग्लो हो भन्ने हिसाबले चाहिँ हामीले गलत दृष्टिकोण राख्यौँ भने त्योभन्दा अगाडि पनि थुप्रै अग्ला डाँडाहरू हुन्छन्। त्यसो हुनाले कुन डाँडाबाट तपाईँ हेर्दै हुनुहुन्छ? अब सगरमाथै पुग्नुभयो भने त त्यहाँभन्दा अग्लो केही पनि छैन हेर्नुहोस् साथीहरू। त्यसो भएको कारणले गर्दाखेरि सगरमाथामै पुगिसके पछाडि भनेको चाहिँ चन्द्रमातिर मङ्गल ग्रहतिर सोच्ने होला। तर के छ भन्दाखेरि एउटा डाँडामा पुगेपछि अगाडि अर्को डाँडा देखेपछि यही मैले देखेको चाहिँ यही हो, योभन्दा अग्लो डाँडा छैन, योभन्दा अग्लो केही पनि छैन भन्ने खालको एकोहोरो तरिकाले हामीले सोच्यौँ भने त्यो चाहिँ कहिले पनि सफल हुँदैन साथीहरू। र चाहिँ त्यसो हुनाले गर्दाखेरि चाहिँ के छ भन्दाखेरि हामीले जहिले पनि आफ्नो मात्रै विचार होइन कि अरूको पनि विचार सही छ कि, अरूले सोचिरहेको पो सही छ कि होइन, त्यो खालको किसिमले चाहिँ आफ्नो विचारको चाहिँ लेभललाई बढाउनुपर्छ भन्ने लाग्छ। र अब यसरी पेज रिपोर्ट भएको भन्ने कुराहरू सामाजिक सञ्जालमा आइरहेको छ, सायद यो फिर्ता हुन्छ होला, फिर्ता होस् भन्ने कामना पनि छ। किनकि हर्क साम्पाङको भिजन, हर्क साम्पाङको कुराहरू यो देशमा आवश्यक छ भन्ने चाहिँ धेरैले बुझेका छन्। त्यसो हुनाले धेरै समर्थकहरूले, धेरैजना चाहिँ शुभचिन्तकहरूले यो पेज फिर्ता आओस् भन्ने कामना पनि गरेका छन् र हामीले पनि कामना गरौँ हर्क साम्पाङ ज्यूको पेज फिर्ता आओस् र सबैले चाहिँ यो कुरालाई एप्रिसिएट गर्छन् र समर्थन गर्छन् भन्ने पनि लागेको छ। खैर केही छैन, यो अब आफ्नो व्यक्तिगत कुराहरू हो र मलाई चाहिँ यस्तो लाग्छ। अब यो फेरि कुनै पनि राजनीतिक आग्रह पूर्वाग्रह होइन है साथीहरू, किनभने फेरि मान्छेले त के भन्छ भने यहाँ ए फलानाले चाहिँ यसो भन्नु उसो भन्ने, त्यो कुनै पनि होइन। राम्रो काम ओके, खराब काम not okay, के भन्छ यसलाई इङ्ग्लिसमा होइन, हुँदैन। तर जे भए पनि तपाईँको चाहिँ राम्रो काम गर्नेलाई समर्थन छ, नराम्रो काम गर्नेलाई खबरदारी छ। एउटा सचेत नागरिकले यो गर्नु पनि पर्छ, सबैले यतातिर सोच्नुपर्छ र सकारात्मक विचारधारा राख्नुपर्छ भन्ने आग्रह अनुरोध गर्दै च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, सकारात्मक दृष्टिकोण बोकिराख्नु भएको छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला भन्ने आग्रह अनुरोध गर्दै यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।